गत भदौ 23 र 24 गते जेनजीको आन्दोलन सुरु भएको थियो। आन्दोलनमा नगरपालिका लगायत सार्वजनिक सम्पत्तिमा आक्रमण गर्नु सुरु भएपछि केही समयको लागि सम्पूर्ण सरकारी कामहरू पनि बन्द गरिएको थियो। यस बीचमा दमक नगरपालिकाको भवनमा पनि प्रयोग गर्न नमिल्ने गरी क्षति पुर्याइयो, आगजनी गरियो। भदौ 31 गतेबाट भने दमक नगरपालिका लगायत दमक नगरमा रहेका सम्पूर्ण वडाले आफ्नो सेवा दिने भनी विज्ञप्ति जारी गरेको थियो। तर झण्डै एक सातापछि खुलेका वडाहरूमा सेवा लिनेहरू कति आए, सेवा दिनेहरूले के गरे?
ORS, original rehydration salts.
धेरै दिनपछि खुलेका वडा कार्यालयहरूमा सेवाग्राहीहरूको भिड देखिन्थ्यो। आन्दोलनमा दमक नगरपालिकाको भवन मात्रै जलेन, त्यहाँ रहेका थुप्रै कागजात र उपकरणहरू पनि जलेर गए। यस्तोमा नगरपालिका र वडामा रहेका जनप्रतिनिधि र कर्मचारीहरू पनि त्रसित भएका छन्। यस्तोमा वडामा सेवा लिन आएका सेवाग्राहीले आन्दोलनभन्दा अगाडिको जस्तै सेवा पाइरहेका छन् कि छैनन्? दमक नगरपालिका वडा नम्बर 6 मा सेवा लिन आउनुभएका सेवाग्राही गोविन्द बस्नेत वडा कार्यालयमा स्वास्थ्य बीमा नवीकरण गर्न आउनुभएको थियो। धेरै दिनपछि खुलेको भए पनि वडामा सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरू पनि उपस्थित भई सेवा पाएको उहाँले प्रतिक्रिया दिनुभयो।
आज मेरो यो बिमा नवीकरण पनि थियो नानी, त्यसैले गर्दाखेरि आज कति 22-23 गतेदेखि 22 गतेदेखि बन्द रहेको वडा कार्यालय भर्खर आजदेखि सुचारू भएको छ। त्यसैले नवीकरण गर्नुपर्ने थियो र त्यसैका लागि आएको हो।
सेवा कस्तो भयो त?
ठिकै छ, आज पहिलो दिन खुलेको, यसो हेर्दा कर्मचारीहरू जनप्रतिनिधिहरू पनि सबै आएको देखिरहेको छु। यहाँ अध्यक्षज्यू पनि भर्खर यतै देख्दै थिएँ म। यहाँका धेरै वार्डहरूमा छेदविच्छेद हुँदाखेरि पनि हाम्रा केही वार्डहरू मध्ये यो 6 नम्बर वार्डको वार्ड कार्यालयमा चाहिँ त्यो 22-23 गतेको आन्दोलनले त्यति क्षति गरेको रहेनछ। म पनि 22 गते पछाडि आज पहिलो दिन आएँ।
यस्तै दमक नगरपालिका वडा नम्बर 8 मा आफ्नो नागरिकता हराएर प्रतिलिपि निकाल्न सिफारिस लिन आउनुभएकी दमक 8 की दुर्गा चुडाल आफ्नो काम एकदमै छिटो र पहिला जस्तै भइरहेको र वडाको सेवाप्रति सन्तुष्ट रहेको बताउनुहुन्छ।
वडामा मेरो चाहिँ नाता यो नागरिकता हराएको कारणले गर्दाखेरि काठमाडौँमा हरायो, त्यसको प्रतिलिपि निकाल्नलाई म यहाँ सिफारिस लिन आएको।
अहिले कस्तो भइरहेछ काम? पहिला आन्दोलनभन्दा पहिलाको जस्तै छ कि केही फरक छ कि के छ?
फरक भन्दा पनि ठिकै छ, पहिला जस्तो थियो त्यसरी नै चलिरहेछ र छिटै भइरहेछ।
एकदम छिटै भइरहेछ।
भिडभाड पनि त्यति साह्रो छैन। अब राम्ररी नै काम आउने जति सेवाग्राहीहरूलाई राम्ररी नै सेवा दिइराख्नु भएको छ।
दमक नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय आफ्नै नरहेको र भाडामा रहेकोले आफ्नो सामानहरू सुरक्षित रहेको छ। तर दमक नगरपालिकाको कार्यालय भने पूर्ण रूपमा ध्वस्त भएकाले आफूहरूलाई चाहिने सामग्रीहरूको अभाव महसुस गरेको र अभाव भए पनि आफूहरूले पहिला जस्तै सेवा दिन सक्ने बताउनुहुन्छ दमक वडा नम्बर 5 का अध्यक्ष इन्द्रबहादुर गुरुङ।
अब हाम्रो दमक नगरपालिकाकै सन्दर्भमा भन्ने हो भने हाम्रो चाहिँ दमक नगरपालिका केन्द्र सम्पूर्ण संरचना ध्वस्त छ हैन। कुनै पनि भित्रको जिनिस सामग्री अब सेवा दिनुपर्ने सबै सामग्रीहरू हामीसँग केही पनि छैन दमक नगरपालिकाकै कुरा गर्ने हो भने। र हाम्रो वडा कार्यालय 5 नम्बरको चाहिँ अब हामी अहिले भाडा घरमा बसेका छौँ हैन। र अहिलेसम्म हाम्रो यो सबै चाहिँ कार्यालय र कार्यालयभित्रका सामग्रीहरू सुरक्षित छन्। तर यति हुँदाहुँदै पनि अब आजकै दिनै हामीले केही अब कार्यालय सामग्रीहरूको चाहिँ अभाव महसुस गरेका छौँ। अब हामी चाहिँ वडा कार्यालयले कुनै पनि सामग्री हामीले खरिद गर्दैनौँ, सबै हामी नगरपालिका मार्फत केन्द्र मार्फतै खरिद गरेर हामीलाई उहीँबाट चाहिँ यहाँ चाहिँ प्रवाह गर्ने गर्छ। अब अहिले त्यसो हुँदाखेरि अहिले हामीसँग केही केही सामग्रीहरू अभाव छ। अहिले सामान्य कुरा गर्ने भने हामीसँग अहिले फोटोकपी पेपर पनि अहिले हम्मे परिरहेछ। अब के चाहिँ अब नगरपालिकासँग नभएको हिसाबले अन्य त हामीसँग सामान्य अवस्थामै छौँ, हाम्रो सबै सिस्टमहरू चलेको छ। अब अहिले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने आज अन्तिम दिन त्यो चलिरहेको छ। अब अन्य करको कुराहरू, राजस्वको कुराहरू चलिरहेको छ। प्राय हामीसँग सामान्य अवस्थामै जुन ढङ्गले चल्थ्यो कार्यालय त्यो चाहिँ हामी सबै सेवा दिन सक्छौँ अहिले।
यसरी दमक नगरपालिकामा रहेका सम्पूर्ण वडाहरूले आन्दोलनपछि पनि आफ्नो सम्पूर्ण सेवा पहिलाको जस्तै दिने कोसिस गरिरहेको छ। तर नगरपालिकासँग सम्बन्धित सेवाहरू भने अझै सुरु हुन सकेका छैनन्।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।